नमस्कार, आज पनि तपाईहरूलाई सूचनाको पहुँचबाट टाढा नराख्नका लागि एउटा नयाँ समाचारका साथ उपस्थित भएका छौँ। यो समाचार सुन्नु र हेर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला। लागौं आजको समाचारतर्फ। कोरियामा नेपाली धमाधम पक्राउ परेको यो समाचार तपाईको लागि हामी प्रस्तुत गर्दैछौँ। दोलखाका कञ्चन थापा र मोरङका दिवस राई अघिल्लो बुधबार 16 देखि 40 किलोमिटर टाढा याङजु स्थित कम्पनीमा काम गर्दै आएका थिए। खाना खाएर काम लागेको केही समयपछि तार बनाउने उनीहरूको कम्पनीमा अध्यागमनले छापा मार्यो। दिवसलाई प्रहरीले पक्राउ गरिलग्यो। कम्पनी वरिपरि प्रहरी नै थिए। के भएको भन्ने बारे थाहा भएन। दिवसलाई समाएपछि उनीहरू गए। कञ्चनले भने पछि थाहा भयो अरूले जाँच दिएको भाषा पास गरी आएको आरोपमा उनलाई समातिएको रहेछ। अहिले डिटेन्सन सेन्टरमा राखिएको जाँच कसले दिएको हो भनी सोधखोज गरिरहेका छन् भन्दै थियो। अर्को हप्ता नेपाल पठाउने रे। केही समयदेखि अरूले परीक्षा दिएर पास गरी कोरिया आएका र नक्कली परीक्षार्थी बनेर परीक्षा दिने गरेका नेपालीलाई कोरियाली प्रहरीले पक्राउ गर्दै नेपाल पठाउन थालेको छ। कति नेपाली नियन्त्रणमा परेका छन् भन्ने यकिन संख्या थाहा नभए पनि 50 जना भन्दा बढी नेपाली अहिले नियन्त्रणमा रहेका छन्। प्रवासी श्रमिक युनियनका अध्यक्ष उदय राईले भने सबै ठाउँमा अहिले छापा मारेका छन्। उनले भने विभिन्न ठाउँमा फोन गरेर केही सहयोग हुन्छ कि भन्छन्। यस्तो केसमा हामीले केही गर्नै सक्दैनौँ। नेपाली दूतावासका द्वितीय सचिव उदय नेउपानेले केही नेपालीलाई फिर्ता पठाएको जानकारी कोरियाली अध्यागमन विभागले दिएको बताए। हामीलाई कोरियाली भाषामा अरूका नाममा परीक्षा दिने र अरूले नै परीक्षा दिएर पास भएर आउने 4 जनालाई फिर्ता गरेको भन्ने जानकारी दिएको छ। यो समाचार हेरिसके पछाडि यस्तै नयाँ र ताजा समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक र सेयर गर्न नभुल्नुहोला।